Today we are going to talk about New Zealand. So for Nepali, New Zealand चाहिँ one of the best destination for Nepalese people, please students right now. So अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने वर्षेनी 10,000देखि लिएर 20,000 विद्यार्थीहरू भनौँ न न्युजिल्यान्डमा चाहिँ नेपालीहरू सेटल भएको देखिन्छ। र यो तथ्याङ्क एकिन डाटा त छैन, तर यसरी सर्च गर्नुभयो भने अफिसियली नभए पनि अनअफिसियली अराउन्ड 10देखि लिएर 20,000 मानिसहरू चाहिँ, नेपाली पिपलहरू चाहिँ न्युजिल्यान्डमा गएर चाहिँ वेल सेटल हुने गरिरहेको छ। र त्यहाँनिर न्युजिल्यान्डको कुरो गर्ने हो भने न्युजिल्यान्डको क्यापिटल सिटी भनेको वेलिङटन र मुख्य सहरहरू अकल्यान्ड भयो, वेलिङटन भयो, किनकि तपाईँ वेलिङटनभन्दा धेरै नेपालीहरू चाहिँ अकल्यान्डमा बसोबास गरेको देखिन्छ। र न्युजिल्यान्डको करेन्सी भनेको न्युजिल्यान्ड डलर हो, उनीहरूको आफ्नै करेन्सी छ। र मुख्य ल्याङ्ग्वेज भनेको हुन त अरू अरू पनि ल्याङ्ग्वेजहरू छ, तर विशेष गरेर त्यहाँ इङ्ग्लिस नै बोलिन्छ। र पपुलेसन न्युजिल्यान्डको हेर्ने भने 5.3 मिलियन हुन जान्छ अहिलेसम्मको तथ्याङ्कले। र टाइम डिफ्रेन्स भनेको नेपालभन्दा 6 घन्टा 45 मिनटले अगाडि छन् उनीहरू टाइमको हिसाबले। र पासपोर्ट ऱ्याङ्कको यदि हामी कुरा गर्ने हो भने न्युजिल्यान्डको passport around globally world wide 2026को passport ऱ्याङ्कको हिसाबले हेर्ने भने 5देखि 7को बिचमा पर्न जान्छ, जुन कि 185 to 190 destinations, यानि कि तपाईँले 185देखि 190 कुनै पनि कन्ट्रीहरूमा यदि जाँदै हुनुहुन्छ भने तपाईँले भिसा एप्लाई गर्नु पर्दैन। तपाईँ जानुहोस् सजिलै, सिधा प्लेनको टिकट लिनुहोस्, कन्ट्रीमा पुगिसके पछाडि त्यहाँ एटिएम जस्तो मसिन आउँछ या फर्म पाउनुहुन्छ तपाईँले, त्यहाँ भिसा अन एराइभलको फर्म भर्नुहोस्। त्यसपछि मजाले सर्टेन टाइमको लागि 3 महिना 6 महिना त्यहाँ तपाईँ बस्न सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ फेरि काम गर्न मिल्दैन, किनकि that's not for the working visa, working permit, that's only for tourist visa. So around 185 to 190 countries. So अब स्टुडेन्टको भिसा कुरा गर्ने हो भने यहाँनिर नेपालमा विभिन्न कन्सल्टेन्सीहरू छ जुन चाहिँ न्युजिल्यान्ड पठाउने काम गर्छ। तपाईँले डकुमेन्टेसनदेखि लिएर हरेक कुरो गाइडेन्स गरिदिन्छ। त्यो हिसाबले पनि तपाईँ आफूले ट्रस्टेड राम्रो, चाहे तपाईँको साथीहरू यदि अलरेडी गइसकेको छ भने त्यो हिसाबले तपाईँ त्यो कन्सल्टेन्सी मार्फत पनि एप्लाई गर्न सक्नुहुन्छ। यदि गर्न सक्नुहुन्न भने तपाईँ सेल्फ एप्लाई गरेर कुनै पनि युनिभर्सिटी सर्च गर्नुहोला क्रोममा, होइन? त्यस पछाडि तपाईँ आफै पनि त्यो युनिभर्सिटीको वेबसाइटमा गएर त्यहाँ पोर्टल दिया हुन्छ, त्यो पोर्टलमा गएर तपाईँले भ्याकेन्सी ओपन छ भने, होइन, कुनै पनि कन्ट्रीको लागि अप्लाई गर्न सक्नुहुन्छ तपाईँ। र स्टुडेन्ट भिसाको लागि मेन इन्टेक तपाईँको फेब्रुअरी, जुलाई, नोभेम्बर हुन जान्छ। र एप्लाई गर्नुभन्दा चाहिँ तपाईँ एटलिस्ट 4 महिनादेखि लिएर 6 महिना अगाडि नै एप्लाई गर्नुहोला, डकुमेन्टेसन प्रिपेयर गर्नुहोला जाँदै हुनुहुन्छ भने, न्युजिल्यान्डको लागि प्लान गर्दै हुनुहुन्छ भने। र हुन त विभिन्न भिसाहरू छ, टुरिस्ट भिसामा पनि एप्लाई गर्न सकिन्छ, वर्क पर्मिटमा पनि एप्लाई गर्न सकिन्छ, तर नेपालबाट चाहिँ डाइरेक्ट वर्क पर्मिटमा जान मिल्दैन, किनकि नेपाल सरकार र न्युजिल्यान्ड गभर्मेन्ट बिच कुनै पनि त्यस्तो सम्झौता भएको छैन कि नेपाली कामदारहरूलाई ल्याएर त्यहाँ चाहिँ काम गराउने भनेर। तर इनकेस मान्छेहरूलाई हेर्नुहुन्छ भने, न्युज पनि सुनिराख्नुहुन्छ भने सेल्फ एप्लाई गरेर सिजनल भिसामा पनि 6 महिनाको भिसा हुन्छ, 9 महिनाको, त्यो सिजनल भिसामा पनि नेपालीहरू गइरहेको हुन्छ आफैले सेल्फ एप्लाई गरेर। त्यो एप्लाई गर्नमा तपाईँको विभिन्न वेबसाइटहरू हुन्छ, तपाईँले त्यो पनि सर्च गर्नुपर्ने हुन्छ। र हुन्छ भने म यसको बारेमा अलिकति कमेन्ट आयो भने कहाँबाट एप्लाई गर्ने, कसरी सिभी बनाउने, यस विषयमा पनि म भिडियो बनाउनेछु। र ट्युसनको फीको कुरा गर्नुभयो भने तपाईँको डिप्लोमाको अराउन्ड 12देखि लिएर 18,000 डलर पर्न जान्छ, न्युजिल्यान्ड डलर। र ब्याचलर्सको पनि 22,000 अराउन्ड पर्न जान्छ र त्यो मास्टर्सको त 26,000 नै छ भन्दा माथि। तर तपाईँको युनिभर्सिटी हेरी हेरी हुन्छ, कुन कसैले आइएल्स माग्छ, कसैले माग्दैन, कसैले पिटीहरू माग्छ, कसैले माग्दैन। तपाईँको ओभरअल मार्क कस्तो छ प्लस टूमा, ब्याचलर्समा कस्तो छ, मास्टर्समा जाँदै हुनुहुन्छ कि ब्याचलरमा, सबको क्याटेगोरी हेरी हेरी हुन्छ स्टुडेन्ट भिसामा। र वर्क भिसाको लागि यदि तपाईँ सेल्फ एप्लाई गर्दै हुनुहुन्छ भने उताबाट कुनै रेस्पोन्स आयो र कुनै इम्प्लोयरले तपाईँले हायर गर्न खोजिरहेको छ भने तपाईँसँग सबै कुरो छ, डकुमेन्ट छ, चाहिने जति स्किल छ, एभ्रिथिङ छ भने सजिलै तपाईँलाई वर्क पर्मिट अप्लाई गर्नमा मद्दत गर्छ र तपाईँले हायर गर्न सक्छ। र स्टुडेन्टको एकोमोडेसनहरूको कुरो गर्ने हो भने अलमोस्ट तपाईँको 300देखि लिएर 500 पर्न जान्छ, त्यो पनि मन्थली, यदि रुम सेयरमा हुनुहुन्छ भने। यदि तपाईँ एक्लै फ्ल्याट लिएर बस्नुहुन्छ, एक्लै रुम लिएर बस्नुहुन्छ भने एकदम महँगो पनि पर्न जान्छ। र ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने तपाईँले बस पास मन्थली बसेस बनाउनु भयो भने 60, 80, 90 हेरी हेरी अनि कतिको एरिया छ त्यो हिसाबले चाहिँ बस पासेसहरू बनाउन सक्नुहुन्छ। हामी बाहिर जाँदाखेरि अलिकति वेदर पनि एकदम कन्सिडर गरिरहेको हुन्छौँ, किनकि हामीलाई न धेरै गर्मी मनपर्छ न धेरै चिसो, कति कतिलाई चिसो पनि मनपर्छ धेरै। त्यहाँनिर चाहिँ समरको कुरा गर्नुभयो भने अराउन्ड 20 डिग्री सेल्सियससम्म पनि टेम्परेचर जाँदो रहेछ। सो समर त्यति एकैचोटि त खास हुँदैन, तर नेपालभन्दा ठिक ठिकै छ, राम्रै छ। र एटमनमा अलमोस्ट तपाईँको 10देखि लिएर 25सम्म जान्छ, त्यो पनि अलमोस्ट ठिक ठिकै भन्नु पऱ्यो।
र विन्टर हेऱ्यो भने जिरो, यानि कि स्नोफल हुन्छ, जिरोसम्म जान्छ, जिरोदेखि लिएर तपाईँको 15 डिग्रीसम्म हुन जान्छ। र स्प्रिङ भनेको तपाईँको 10 डिग्री सेल्सियस हुन्छ, खासै छैन। मानव भिजिटर भिसामा तपाईँ जानुभयो, तपाईँको कोही मान्छेहरू छ, भिजिटर भिसामा तपाईँ त्यहाँ पुग्नुभयो, पुगिसके पछाडि सर्टेन टाइम लाग्छ होला, तपाईँ त्यहाँदेखि चाहिँ चेन्ज पनि गराउन सक्नुहुन्छ है त। वर्किङ भिसामा या स्टुडेन्ट भिसामा भिजिटर भिसाबाट चेन्ज गराउन मिल्छ। र त्यो खण्डमा चाहिँ तपाईँले अलिकति कुर्नुपर्ने हुन्छ, सोलिसिटरसँग कुरा गर्नुपर्ने हुन्छ। त्यो हिसाबले के के डकुमेन्टेसन चाहिन्छ, कति टाइम लाग्न सक्छ, के भिसा अझै स्टडी भिसामा कन्भर्ट गर्नको लागि चाहिँ कति टाइम लाग्छ, त्योहरू कुरो चाहिँ सब तपाईँ आफैले चाहिँ बुझ्न सक्नुहुन्छ त्यहाँ सोलिसिटरसँग कुराकानी गरेर। र युजली वर्किङ आवर्स भनेको जो चाहिँ अलरेडी स्टुडेन्ट भिसामा छ, उनीहरूको लागि चाहिँ अराउन्ड 20 to 25 hour हुन जान्छ पर विक, हप्ताको। र जुन वर्क भिसामा हुनुहुन्छ, वर्क पर्मिटमा, उहाँहरूलाई चाहिँ 30देखि लिएर 40 या भनौँ न 42 आवर्ससम्म गर्न मिल्छ काम लिगली पर विक। अनि तपाईँको के भन्छ, वेजेस भनेको एडल्टको मिनिमम 23 डलरभन्दा माथि छ, मानौँ न 24 या 25 डलरभन्दा माथि छ। अराउन्ड मैले बुझेको अनुसार 28 डलरसम्म पनि जान्छ, 28-30 डलरसम्म पनि जान्छ कमनली। र तपाईँको म जबको कुरा गर्ने हो भने सबभन्दा बेस्ट अहिले कि, किनकि तपाईँहरूलाई पनि थाहा भएको कुरो हो कि युरोपियन कन्ट्रीतिरै भनौँ न चारैतिर अहिले दुई चारवटा कन्ट्री छोडेर, हामी नेपाल इन्डियाहरूलाई छोडेर बाहिर चाहिँ एजिङ पपुलेसन धेरै भएकोले उनीहरूलाई स्याहार गर्नको लागि, केयर गर्नको लागि, नुहाउनको लागि, पर्सनल केयर गरिदिनको लागि चाहिँ हेल्थ केयरको डिमान्ड एकदम बढी नै रहेछ र अब पनि एकदमै बढ्नवाला छ। सो तपाईँ प्रिपेयर गर्नुभएको छैन भने एकदम प्रिपेयर गरेर बस्नु होला। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ केयर गिभरको त्यहाँ हावरली 25देखि लिएर 35 न्युजिल्यान्ड डलर पे गर्छ। सबभन्दा हाइएस्ट पेइङ रेट भनेकै अलमोस्ट मलाई लाग्छ केयर गिभरकै होला, नर्सेसहरूको, डक्टर्सहरूको। क्लिनरमा 24देखि 30, वेयर हाउसमा तपाईँको 24देखि 32, अरू driver, plumber, electrician, register nurse, register नर्सको सबभन्दा धेरै छ यहाँ, 38 to 65 रहेछ नर्सको, रजिस्टर नर्सको। सो त्यहाँ जब भनेको mainly care giver, cleaner, ware house, अरू धेरै थुप्रैहरू छन्। तर विशेष गरेर तपाईँलाई हेल्थ केयरमा चाहिँ अभाव भएकोले गर्दाखेरि हेल्थ केयरमा चाहिँ सजिलै स्पोन्सर पनि पाइन्छ। र तपाईँसँग यदि नलेज छ, ट्रेन गर्नुभएको छ, इन्टर्नसिप कतै गर्नुभएको छ भने तपाईँको लागि बेस्ट डेस्टिनेसन हुन जान्छ न्युजिल्यान्ड। ओभर टाइम गर्न चाहनुहुन्छ भने मजाले त्यो पनि भ्याउँछ, तपाईँले दिइरहेको हुन्छ कम्पनीले। अनि तपाईँको पेड लिभ पनि पाउनुहुन्छ एक वर्ष। अब पासपोर्टको कुरा गर्ने हो भने स्टडी भिसामा आउनुहुन्छ भने, मास्टर्समा जानुभएको छ भने तपाईँको पोइन्ट वाइज हुन्छ है त। जस्तै एक वर्षमा मास्टर्सको छ भने एक वर्ष, 2 वर्ष तपाईँले फेरि काम गर्न अवधि पनि पाउनुहुन्छ। र मास्टर्स यदि 2 वर्ष, डेढ वर्ष, ढाई वर्षको छ भने त्यो मास्टर्स पुरै कम्प्लिट गरेको 3 पोइन्ट दिन्छ, 4 पोइन्ट दिन्छ, कति छ एक्ज्याक्ट त्यो हेरी हेरी कोर्स अनुसार हुन्छ। त्यो मास्टर्स सकिसके पछाडि तपाईँले इन्टर्नसिप आउँछ र त्यो इन्टर्नसिपमा यदि तपाईँ राम्रोसँग काम गर्नुहुन्छ भने त्यसको पनि सर्टेन पोइन्ट्स हुन्छ, 2 पोइन्ट, डेढ पोइन्ट, 1 पोइन्ट, त्यसरी पोइन्ट हुन्छ। र ओभरअल 3 वर्षमा या 4 वर्षमा तपाईँको यदि फुल 5 पोइन्ट पुग्यो भने तपाईँले चाहिँ सजिलै पिआरको लागि इलिजिबल भइहाल्नुहुन्छ र तपाईँलाई पिआर अप्लाई गर्न चाहिँ मिल्छ। त्यहाँ चाहिँ पोइन्ट वाइज हुन्छ। र अरू यदि कुनै अर्को वर्क स्टुडेन्ट भिसामा हुनुहुन्छ, ब्याचलर्समा जाँदै हुनुहुन्छ या वर्किङ भिसामा हुनुहुन्छ भने त्यसको हेरी हेरी समय छ। त न्युजिल्यान्डले 3 वर्षमा पिआर इस्यु गर्ने हो, तर मेनली तपाईँको 4 वर्ष, साढे 4 वर्ष, कसै कसैको 5 वर्ष, 6 वर्ष नै जाने गर्छ। नर्मली तपाईँको साढे तिन, चार, साढे चारसम्म चाहिँ लाग्छ पिआर लिनको लागि। करेन्सीको बारेमा कुरा गर्छौँ। तपाईँले थाहा भएकै कुरो हो कि जुन करेन्सी छ नेपालको या भनौँ न अन्य कुनै पनि देशको, नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ करेन्सीको रेट तोकिरहेको हुन्छ, त्यो एभ्री डे फ्लक्चुएट हुने गर्छ कि 24 आवर्समा। सो यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ अहिले न्युजिल्यान्डको रेट हेर्ने हो भने 90.27 Nepali rupee छ। न्युजिल्यान्डको 1 डलर भनेको नेपालमा अहिले 90.27 पैसा हुन जान्छ। र यो रेट भनेको फ्लक्चुएट भइरहेको छ। र यो रेट कहाँ हेर्न सकिन्छ भन्दाखेरि तपाईँ हाम्रो पात्रोमा पनि हेर्न सक्नुहुन्छ। र त्यस पछाडि एनआरबीको वेबसाइट, नेपाल राष्ट्र ब्याङ्क भनेर एनआरबी यदि तपाईँ गुगलमा सर्च गर्नुहुन्छ भने ठ्याक्कै तपाईँको फर्स्ट लिङ्कमै क्लिक गरेर त्यहाँनिर आउँछ। त्यहाँनिर फर्स्टमै लिङ्क आउँछ, त्यो लिङ्कमा चाहिँ क्लिक गरेर नेपाल राष्ट्र ब्याङ्कको त्यहाँनिर अफिसियली कति रेट छ त्यो पनि हेर्न सक्नुहुन्छ। न्युजिल्यान्ड भनेको ब्युटीमा एकदम नम्बर वान नै छ। र सेक्युरिटीको मामलामा क्राइम रेटमा हेर्ने हो भने न्यूनतम छ एकदम, क्राइम एकदम 0% भनौँ न, हजारजनामा एकजनालाई हुन सक्ला केही, होइन? तर one of the best destination, one of the safest कन्ट्रीमा पर्छ न्युजिल्यान्ड। न्युजिल्यान्ड चाहिँ नेपालीहरूको लागि one of the best destination किन हुँदै गएको छ भने यसले चाहिँ 3 वर्षमा पिआर इस्यु गरिदिन्छ। यदि तपाईँ लिगली राम्रोसँग बस्दै हुनुहुन्छ भने, बिना कुनै क्राइम गरिकन, उसको रुल्स फलो गरेर, कति आवर्स तपाईँलाई वर्क पर्मिट छ त्यति आवर काम गरेर, स्टुडेन्ट भिसामा हुनुहुन्छ भने त्यसको रुल्सहरू फलो गरेर, वर्क पर्मिटमा हुनुहुन्छ भने त्यो हिसाबले वर्कहरू फलो गरेर, पर्मिटको रुल्सहरू फलो गरेर यदि तपाईँ बस्नु भएको छ भने तपाईँले इजिली चाहिँ 3 वर्षमा पिआर इस्यु गर्छ क्या।
सो अब सेभिङको कुरा गर्ने भने अराउन्ड न्युजिल्यान्डमा तपाईँको 3 लाखदेखि लिएर 4 लाखसम्म सेभिङ हुन जान्छ। यदि तपाईँ वेल प्रिपेयर भएर प्लान गरेर राम्रोसँग एउटै बाटोमा राम्रोसँग हिँड्नुहुन्छ, खर्च अलिकति न्यूनतम गर्नुहुन्छ। न्युजिल्यान्डमा काम गर्दाखेरि विभिन्न मान्छेहरू मात्र के भन्छ टर्म टाइमको लेटर हिसाबले काम गर्दैन, मान्छेहरूले अलिकति क्यास इन ह्यान्ड पनि गरिरहेको हुन्छ। त्यो हिसाबले 3 देखि 4 लाख मजाले कमाइन्छ र बच्नको लागि तपाईँमा डिपेन्ड गर्छ कि तपाईँ कतिको कोस्ट खर्च कसरी गर्नुहुन्छ, लाइफ स्ट्यान्डर्ड कसरी बाँच्नुहुन्छ, त्यो हिसाबले। हुन त जति पनि मेरा साथीहरू गएका छन्, उनीहरूले अलमोस्ट अराउन्ड 3.5देखि लिएर 4 लाख कमाएकै छ। सो तपाईँ पनि यदि राम्ररी चाहिँ सबै कुरो म्यानेज गरेर, मेन्टेन गरेर केही वर्षको लागि त्यहाँ राम्रोसँग बस्नुहुन्छ, हरेक कुरो म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँहरूको लागि पनि one of the best destination हुन जान्छ। टेक्नोलोजीको कुरा गर्ने भने पनि त्यसमा न्युजिल्यान्ड एकदम नै अगाडि छ। इकोनोमिकली एकदम स्टेबल छ। पर क्यापिटा इन्कम यिनीहरूको पनि एकदम हाई छ। तपाईँले जुन फाइनेन्सियल डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ, हरेक कुरो त्यो चाहिँ लिएर तपाईँले अलमोस्ट अराउन्ड 60देखि 70 हुन जान्छ कोर्स हेरी हेरी। होइन भने 30 टु 40 ल्याक्स त इनफ हुन्छ, यदि तपाईँ त्यसरी फाइनेन्सियली डकुमेन्टहरू यदि देखाउनु भयो भने। कुनै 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 बेला के हुन्छ भन्दाखेरि कुनै कुनैले युनिभर्सिटीले चाहिँ मागिरहेको हुन्छ फाइनेन्सियल डकुमेन्टेसन, कुनै कुनैले चाहिँ मागिरहेको हुँदैन। त्यति मतलब स्ट्रिक्टली गरिरहेको हुँदैन। माग्ने त सबैले माग्ने हो, तर स्ट्रिक्ट गरिरहेको हुँदैन कसै कसैले क्या। अनि तपाईँको बजेट कसरी छ, पछि तपाईँको फ्यामिली कसले सपोर्ट गरिदिन्छ तपाईँलाई यदि बाहिर जाँदै हुनुहुन्छ भने, त्यो हरेक कुरोहरू यसमा हुन्छ। तपाईँले कन्सल्टेन्सी मार्फत गर्नुभयो भने चाहिँ तपाईँले एकदम सहयोग हुन्छ, एकदम गाइडेन्स पाउनुहुन्छ तपाईँ। र वर्किङ भिसामा चाहिँ सकभर तपाईँले सिजनलहरूमा आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यो खासै त्यस्तो छैन गाह्रो। अनि त्यसमा चाहिँ तपाईँ सिभी बनाउनुहोस्, कभर लेटर बनाउनुहोस्, होइन, न्युजिल्यान्डको सिभी र कभर लेटर, किनकि युरोपियन युनियनमा पर्दैन। सो युरोपको अलिकति गाह्रै हुन्छ सिलेक्ट गर्न। सो न्युजिल्यान्डको स्टाइलमा बनाउनुहोस्, सर्च गर्नुहोस्, हेर्नुहोस् भिडियोहरू। त्यस पछाडि ती सबै सजिलै एप्लाई गर्न सक्नुहुन्छ र मजाले स्पोन्सर पनि गरिदिन्छ। न्युजिल्यान्डको जुन लाइफ एक्सपेक्टेन्सी छ, त्यो चाहिँ एकदम हाई छ। मान्छेहरू 85, 90सम्म बाँचिरहेको हुन्छ। कसै कसैको चाहिँ 100 नै पुगिरहेको हुन्छ, किनकि त्यहाँ तिनीहरूको खाना, डाइट, एभ्रिथिङ चाहिँ एक्सर्साइज म्यानेज गरेर हुन्छ। इन्भाइरोमेन्ट जति क्लिननेस छ, त्यसरी त हामी सोच्न पनि सकिँदैन यहाँनिर, किनकि हाम्रो काठमाडौँमा त तपाईँहरूले थाहा भएको कुरो कति पोल्युसन छ। आजको लागि यति नै र मैले धेरै कुरोहरू पनि भनिसकेँ र सायद कति छुटाएको पनि होला। त्यो हिसाबले यदि अझै कुनै कन्ट्रीको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने डिटेल्समा, होइन, मलाई एकचोटि कमेन्ट गर्नुहोला कुन कन्ट्रीको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ र त्यस पछाडि मैले के के कुरो चाहिँ छुटाएँ, के के भनिनँ, त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि आउने जुन अर्को भिडियोहरू हुन्छ त्यसमा चाहिँ म पुरै कोसिस गर्छु ताकि त्यसलाई राम्ररी डिटेल्समा तपाईँहरूलाई बुझाउँ, हरेक कुरो चाहिँ म चिरफार गरौँ, ताकि तपाईँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँ जानको लागि, बस्नको लागि, खानको लागि कुनै पनि इन्फर्मेसन चाहिएछ भने त्यहाँलाई चाहिँ तपाईँले चाहिँ सजिलो होस् भनेर राम्रोसँग बनाउनेछु। Let's see in the next video.